साने teleserial, marketed by iCore Digital.
भन्छन् साने। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात वात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
यसको बारेमा विस्तृत रूपमा मैले तपाईँलाई बताएकै छैन, छिट्टै बताउँछु, पछि थाहा पाउनुहुन्छ।
के भन्नु? बादलले ढाकेको हिमाल चाहिँ ओझेलमा परेको छ नानी मेरो जिन्दगी। उहाँले छाडेर गएको पनि आज 13-13 दिन भइसक्यो।
यसलाई अलि च्यात्त काटेर खान भने फेरि हड्डी अड्केला, अलि राम्ररी खान भने लोकल कुखुराको त हड्डी अड्किन्छ कि ल हुन्थ्यो।
यति भन्दै अहिलेलाई यो पत्र यहीँ बिट मार्न चाहन्छु। उही तेरो प्यारो भाइ रमेश।
होइन, यो हुलाकी मोर हो। बल्ल आज चिठी लिएर आज, भोलि भाइ आउनु रहेछ, बल्ल आज चिठी ल्याइदिए।
सानेलाई पनि त्यही जङ्गलमा यिनीहरू सत्ता लिन पठाएको
हो ससुराबा हो, र आजको शिकार पनि त्यही हो।
घरमा काम गर्न बसेको 2 दिन भएको छैन। लाउरेलाई बन्दुक दिएर सानेलाई मार्न नआउने।
दैलाको तस्किन छातीमा राखी आँसु बगाउने। नमुछे आमा दोहीमा टिका नथले जमला, दैवले पल्दा उठायो आमा आउँदिन फर्केर।
फर्किनुहोस् बाबु, फर्किनुहोस्।
होइन मानौ कि पछि गएर कि निशाना चुक्ला फेरि।
ए ससुराबा पनि पल्टनमा छँदाखेरि ओल्लो डाँडा र पल्लो डाँडाका दुश्मनको टाउको उडाएको मान्छे म, कहाँको निशाना चुक्ने? तपाईँ हेर्दै जानुहोस्।
मखमली फुल्दा मल्सिदान झुम्दा बहिनी आउने छिन् दैलाको तस्किन।
ज्वाइँ को आयो फेरि यहाँ? बर्बाद। अनि ज्वाइँ के गर्ने हो?
यही बेला कसलाई मुन्टिन परेको कुन्नी? जाम भागौँ।
कहाँ भाग्ने कुरा गरेको? सानेले देखिसक्यो त्यहाँ। अब यस्तो बेला भागेर हुन्न चाहिँ। अब जे जस्तो भयो भने जाम हिँड्नुहोस्।
जाने र
हिँड्नुहोस् चाहिँ, हेर्न त पर्यो नि।
हेर त साने, हामी पनि जङ्गलमा सिकार खेल्न आएको, तँ पनि यहीँ आएको। सिकार हाल्छु भन्दा ड्याम्मै एक्ला। को यो?
तपाईँको छोरो भने?
हो साने, यो मेरो छोरो। ल साने, बन्दुक काजी काम हेर्दै।
काजीबा, ए काजीबा, काजीबा।
साने, धन्न तँलाई केही भएको रहेनछ। यदि तँलाई तलमाथि केही भएको भए मैले मेरो घरमा काम गर्न राखेको कामदारलाई जिउँदो छोड्थिनँ।
होइन है काजीबा, तपाईँले के भन्नुभएको? मने दाइले के गल्ती गर्नु त्यस्तो?
त्यसले के गल्ती गर्यो हिँड, त्यसकै मुखबाट सुन्लास्। आइज, सोध यसैसँग।
साने भाइ, तिमी मलाई माफ गरिदेऊ है।
होइन है मने दाइ, तपाईँले मसित क्याल्न माफ माग्न हो? तपाईँले मलाई क्याल्न हो?
गर्न त मैले केही पनि खोजेको होइन साने भाइ, तर परिस्थितिले तिम्रो र मेरो सम्बन्ध उथल पुथल बनाउन खोजेको थियो। धन्न तिमीलाई केही भएको रहन्छ। साँच्चै तिमी त्यो लाउरेको फन्दाबाट कसरी बाँच्यौ?
कसरी बाँच्यौ भने? ए मने दाइ, लाउले बुवाको सम्बन्ध र मेरो सम्बन्ध त अचल धेरै पलगात छ कि। ए मने दाइ, तपाईँले र मैले त कहिले कहाँनिर बसेर कुरा गरेको थियौँ नि, अब ज्वाइँ बनेर जाने घरमा के काम गर्न बस्ने भनेर त्यहाँबाट तपाईँ लुल्को उठेर हिँड्नौ। त्यत्तिकैमा उता लाउले बुवा त कुरा गर्दै आउनेको के कुलो थाहा हो? थाहा हो? राधालाई मसित बिहा गरिदिने कुलो त्यो ठ्याक्क मेला काना पलो। खासमा लाउले बुवाले मलाई घर काम गर्न राखेको त के त कतिको मिनेटी छ, अब भोलि बिहान गएर मेरी छोरी राधालाई पाल्न सक्छ कि सक्दैन भनेर परीक्षा लिनलाई रहेछ।
चुप लाग। जिन्दगीले परीक्षा लिएको थाहा छैन, खुब लाउरेले परीक्षा लिएको भन्दो रहेछ।
काजीबा, मैले कुलो बुझिनँ नि। मने दाइ, खासमा कुलो के हो ल?
गैरखेतदेखि तिमीसँग छुटेर आएर गोबर सोत्तर गर्न लाए, त्यसपछि कुरा त्यही हो भाइ।
ए कुलो त्यसो पो रहेछ। मुखमा लाम लाम बगलीमा छुला। मलाई शङ्का त पहिल्यै लाग्थ्यो कि यति धेरै घृणा गर्ने मान्छेले एक्कासी किन यति धेरै माया गर्ने भनेर। खासमा तिनीहरूले मलाई जो मार्ने भनेर गोली चलाएका रहेछन्, तर मेरा ठाउँमा त्यसका आफ्नै छोरालाई गोली ल्याऊ। ए काजीबा, तिनीहरूले त अझ चलो हान्छु भन्दा यता गोली लागेको भनेर मसित धाते। आफ्नै छोरालाई गोली लागेको कुरो पनि काजीबासित गएर कुरो नगरेछ है भनेर मलाई भनेथे। अब मलाई जो मार्न लागेका मान्छेलाई तपाईँसित झुट बोलेर क्यान बचाउन पर्यो ल? न तिमी आमापट्टिका न बापट्टिका। तर काजीबा, राधापट्टिका त हुन् है। छोरी मेरी मित्लो, बाउ भनी सत्तुल। चाहिँ काजीबा, मलाई घली घली त लाग्छ लाउने बाँकी लाँदा छोरी होइन।
यति हुँदा हुँदै पनि त्यसकी छोरी राधामा के छ र त्यस्तो? छोडिदे त्यसलाई। बरु तँलाई बिहे गर्नै मन छ भने अर्कै केटी खोजेर बिहा गरिदिउँला।
होइन होइन काजीबा, अन्त बिहा त मैले नगर्ने काजीबा, यस्तो कुरो त नगर्दिनुहोस् बिन्ती काजीबा। सुकेका खोला छटपटाएको माछा जस्तो म राधाका मायाले बाढी ल्याएर मैले हेर्ने संसारै छुट्टै देखाइदिएछ। तपाईँलाई थाहा त होला काजीबा, म यो समाजमा पहिला कति हेप्टे थिएँ, कति सहेर बसेको थिएँ, अहिले पनि कति सहेर बसे हो भन्ने कुरो। त्यति बेला मलाई न मायाको अर्थ थाहा थियो न जीवन जिउने तरिका। बिहान झम्केको घाम जस्तै उदाएका राधाका मायाले मलाई यो गाउँमा जीवन जिउने तरिका सिकाएको। काजीबा, मैले राधालाई कसरी छोड्न सक्छु? तपाईँले आफै भन्नु त।
मैले त के भनौँ साने, तिमीहरू दुईजनाको मायाप्रति मैले मात्र बुझेर के गर्ने, जबकि राधाकै बाउले नबुझेपछि। अझ अहिले त त्यो रामलाले हद पार गरिसक्यो, त्यसलाई यसै छोड्न हुँदैन। ए साने, भन त त्यसलाई के सजाय दिने?
त्यो कुरो पछि सल्लाह गर्दै गरौँला काजी बुवा। लाउले बुवाका गल्तीका कारणले मने दाइले सजाय नदिउँ, म मने दाइलाई खोलिदिउँ।
देखिस्, तैँले मसँग नसोधिकन लाउरेलाई बन्दुक दिएर लाउरेको हातबाट मर्न लागेको मान्छे बाँचेर आएर तँलाई मर्नबाट बचायो। भाग्यमानी रहेछस् जाँठा।
अब काजीबा, मने दाइलाई केही नभन्नु के, त्यही पनि मने दाइले मलाई मार्न भनेर बन्दुक दिन आएको त लैन्छ नि। लाउले बुवा आएर शिकार खेल्ने बाहनामा बन्दुक लगेका रहेछन्। जे भए पनि मने दाइ, तपाईँले काजीबासित नसोधी बन्दुक दिनै हुन्थेन। अब जान अन्जानमा गल्ती भइहाल्यो, अबदेखि यस्तो गल्ती नगर्नु होला है।
हुन्छ भाइ, बल्ल मेरो आँखा खोल्यो, अब यस्तो गल्ती कहिल्यै गर्दिनँ भाइ।
काजीबा, कस्तो नै तपाईँले मसित आफै भन्नुभएको होइन ल, मान्छेबाट गल्ती हुन्छ साने, यदि त्यो सुध्रिन चाहन्छ भने एउटा मौका दिएर त्यसलाई सुध्रिन दिन पर्छ भनेर।
ल ल, खोल्दै यसलाई। खै बन्दुक? यही बन्दुकले यत्रो रडाको मचायो।
भाइ, म यहाँबाट जिउँदो फर्केर जान्छु जस्तो लागेको थिएन। रगतका नाता भएका त आफ्ना हुँदैनन्, तिमी त पराई भएर पनि मलाई कहिल्यै नभुल्ने गुण लगायो भाइ।
ल ल ल ल, हेर त मने दाइ लुएन नलुनु कि मने दाइ, हेर त यो आँखा आँसु कति नसहेको, नरुनु।
खै के।
होइन, तपाईँहरूले आफ्नो बिरामीलाई उपचार गर्न ल्याउनु भएको हो कि दाह संस्कार? तपाईँहरू यहाँ जति भुल्नुहुन्छ त्यति बिरामीको अवस्था नाजुक हुँदै जान्छ। बिरामीलाई ओ नेगेटिभ ब्लडको खाँचो छ, बरु जानुहोस् ओ नेगेटिभ ब्लड भएको मान्छे खोजेर ल्याउनुहोस्।
ससुराबा, तपाईँको रगत के हो?
मेरो त ओ पोजिटिभ छ नि।
मेरो पनि बी पोजिटिभ हो। अब ओ नेगेटिभ रगत कहाँबाट खोजेर लिएर आउने?
छिटो गइहाल्नुहोस्।
होइन है नानी, के विधि भरभरायो यो आगो पनि? यसरी आगो भरभरायो भने त पाहुना आउँछन् भन्छ नि।
तपाईँलाई के थाहा आमा, आज मेरो भाइ सहरबाट आउँदैछ भनेर? फेरि भाइलाई पनि के थाहा बरा, बुढेसकालमा मेरो बुवाले तपाईँलाई बिहा गरेर ल्याउनु हो भनेर।
ए छोरी राधा, ए छोरी
होइन बुवा, के भयो? किन यसरी आत्तिनु भएको?
हेर्न छोरी, हेर्नु बुढी, काजीबाको बन्दुक मागेर ससुराबा र म जङ्गलमा शिकार खेल्न गएको थियौँ। त्यहाँ सानो मृग देखेँ। त्यो मृगलाई हान्दाखेरि मृगको अगाडि तेरो भाइ रमेश आयो अनि रमेशलाई पाखुरामा गोली लाग्यो।
यो के भन्दै हुनुहुन्छ बाबा तपाईँले? भाइलाई गोली लाग्यो रे? केही त भएन नि।
केही भएको छैन नानी, यसरी आत्तिनै पर्दैन। अहिले हामीले भाइलाई अस्पतालमा लगेर राखेका छौँ। अब गोली मात्रै लागेको भए त भाइ निको भएर अहिले घरमा आइसक्थ्यो। गोली लागेर लड्दाखेरि टाउकोमा गहिरो चोट लागेको रहेछ। डाक्टरले ओ नेगेटिभ रगत नचढाइकन बचाउन सकिन्न भनेको छ। त्यही भएर हामी ज्वाइँ ससुरा भएर ओ नेगेटिभ रगत भएको मान्छेको सोर गर्दै हिँडेका छौँ। तिमीहरू आमा छोरीमध्ये कसैको ओ नेगेटिभ रगत हो र?
हे भगवान्, अब के गर्ने होला त?
नानी, तिम्रो रगत त भाइसँग मिल्ला नि,
नै आमा, मेरो रगत त भाइसँग मिल्दैन।
मेरो पनि मिल्दैन। ए साँच्चै बुवा, तपाईँको रगत त ओ नेगेटिभ हो नि।
कहाँ कहाँ ओ नेगेटिभ मेरो हुन्छ? अस्ति नै अस्पतालमा चेक गर्दाखेरि ओ पोजिटिभ रगत आयो है छोरी भनेर मैले भनेको होइन। तैँले पनि के सुन्छेस् के सुन्छेस् के? यदि मेरो ओ नेगेटिभ आउँथ्यो भने त मेरो नातिलाई मैले नै रगत दिएर बचाउने थिइनँ, यसरी भौतारिँदै हिँड्न पर्थ्यो।
खै मैले त ओ नेगेटिभ हो जस्तो मान्थेँ करा।
तैँले मानेर हुन्छ? मेरो रगतै ओ नेगेटिभ नभएपछि।
बुवा, जसरी भए नि मेरो भाइलाई बचाउनुहोस्।
छोरी त कति सुल्ता नगर, जो तिमी भित्र गएर धन्दा गर्दै गर। छोरी अब गाउँमा गएर ओ नेगेटिभ रगत कसको छ त्यसलाई खोजेर लिएर जानुपर्छ। ल तपाईँ नि हामीसँग। ल ससुर बच्चा।
भन्छन् साने।
साने, साने सुन्नु न साने, मेरो बुवा जङ्गलमा सिकार खेल्न जाँदाखेरि सहरबाट आउँदै गरेको मेरो भाइलाई गोली लागेछ, टाउकोमा पनि गहिरो चोट लागेको छ अरे।
त्यहाँ त मैले
ए साँच्चै तपाईँको त ओ नेगेटिभ रगत हो नि, मेरो भाइलाई दिनु न।
मेरो त त्यति सस्तो लगतको दुनियाँलाई बाँध्न हिँड्छु नि। अब
होइन हौ साने, तपाईँलाई आज के भयो है? किन यस्ता टेढा टेढा कुरा गर्दै हुनुहुन्छ?
त्यसलाई सोझो हुने हो भने त षड्यन्त्र बुनेर मार्न खोज्ने रहेछन् कल। खासमा लाँदा तिमीलाई बुवाले मलाई फकाइ फुलै जङ्गलमा सोत्तर लिन पठाएर मलाई गोली हानेर मारेर तिमीसित तारा बनाउन खोज्नु रहेछ। त्यही बेला ठ्याक्क तिमीलाई भाइ उता सहरबाट आएर मेरा अगाडि परे, त्यहाँबाट तिमीलाई भाइलाई गोली लागेको
यो के भन्दै हुनुहुन्छ साने तपाईँले? मेरो बुवाले तपाईँलाई मार्न खोज्नु भएको अरे?
होला त। ऊ अर्का छोरालाई मार्न खोज्ने, अब आफ्नै छोराले रगत नपाएर मरेपछि बल्ल चेत पाउँछन् कि।
त्यसो नभन्नु साने, बरु बुवाको तर्फबाट मैले तपाईँसँग माफी माग्छु। त्यही पनि यसमा मेरो भाइको के दोष छ र? झन् भाइले त आफूले गोली खाएर तपाईँलाई बचाएको छ। आउँदै गरेको दसैँ तिहार भाइको नाममा त एउटा मात्रै हो, त्यसलाई केही भयो भने त म त टुरी हुन्छु साने।
म यसरी नलौ कि मैले तिमीलाई भाइलाई रगत दिन्छु, तर पनि एउटा शर्तमा।
कस्तो शर्त साने?
तिमीलाई बुवाले मलाई गोली हानेर मार्न लागेको कुरो तिमीले थाहा नपाए जस्तो गर्न पर्छ। काजी बुवाले गाउँका मान्छे बटुलेर तिमीलाई बुवालाई सजाय दिएर मलाई निसाफ नदिन्न नि तिमी केही बोल्न पाउन्न।
हुन्छ साने, यदि मेरो बुवाले तपाईँलाई जङ्गल पठाएर मार्नै खोज्नु भएको रहेछ भने बुवाले आफूले गरेको गल्तीको सजाय भोग्नै पर्छ। गल्ती चाहे बाहिरकाले गरून् चाहे आफ्नै घरकाले, कानुन सबैलाई बराबर हुन्छ। तर साने, बुवाले तपाईँलाई फकाइ फकाइ घरमा काम गर्न राखेर तपाईँलाई यस्तो गर्नु होला भन्ने मैले सोचे पनि थिइनँ।
भागल नपुगेपछि मान्छेले मन्दिर त फेर्छन्, तिमीलाई बुवाले आफ्नो नियत फेर्न के ठुलो कुरो भयो होला?
साने, मेरो भाइलाई तपाईँले रगत त दिनुहुन्छ नि?
तिमीलाई ठाउँमा तिमीलाई बुवा आएर मेरो खुट्टै ढोगे भए नि मैले तिमीलाई भाइलाई रगत दिन्थेन, तर तिमीले भनेपछि ल मन के हुन्छ के हुन्छ।
म मौला नलो नलो, तिमीलाई भएर केही नि हुन्न, पिर नगर कि पिर नगर, नलो, तिमीलाई भएर म रगत दिन्छु, चिक्कै लाएर पिर नगर।
ममाले खोले।
ए खोले हो।
हेर त यो सानो कजिन दिदीको हालत। काजी बुवाको घरमा आसी त कहिल्यै लक्षण भएन। पहिला पाएको बच्चा पनि खेरै गयो। सानो काजी त्यत्रो वर्ष घरमा बस्दा पनि बच्चै भएन। अहिले पहिला विदेश पठाए कि पहिल्यै नै खाइ। सुन्दा अब चित्त दुख्यो होला, भएको कुरा यही हो।
होइन है बहिनी, के कुरा गर्नुभएको यस्तो? परदेशमा बुढा छतबाट काम गर्दा गर्दै खसे, यहाँ तिमीले यसलाई पैखाइ भन्न मिल्छ? तिम्रो पनि बुढा विदेश छन्, भोलि होइन यस्तै स्थिति आइपर्यो भने तिमीलाई पनि हामीले पैखाइ भन्ने?
आजकलका मान्छेसँग बोल्नै सकिन्न। आउँ नानी त।
नानी, त्यसको कुराले कति पनि मन नदुखाउनुहोस्। पहिला पहिला मलाई पनि पैटोकाई बक्सीसम्म भन्न भ्याउँथे। एक दुई दिन आलो घाउमा नुनचुक छरेका हुन् नानी। पछि पछि घाउ सुक्दै गएपछि जति नुनचुक छरे पनि केही फरक पर्दैन।
खै लाउरे न्यामा, हजुरले त विगत बिर्सेर लाउरे बुवासँग विवाह गर्नुभयो, तर मैले त उहाँलाई बिर्सनै सक्दिनँ। होइन, तपाईँको मन कति दह्रो, आफ्नो पहिलाको श्रीमानलाई बिर्सेर लाउरे बुवासँग कसरी बिहे गर्नु सक्नुभयो?
समय परिवर्तन भएसँगै मन पनि परिवर्तन हुँदो रहेछ नानी। सेतो पहिरनमा समाजबाट हेपिएर जिउँदै मर्नुभन्दा फेरि हजम गरेर बाँच्ने आश पलायो नानी।
साँच्ची लाउरे न्यामा, हजुरलाई लाउरे बुवाले माया त गर्नुहुन्छ नि?
गर्नुहुन्छ नानी, पहिलाको बुढाको र अहिलेको बुढाको मायामा कुनै फरक छैन।
ए काम त यहाँ बसेर गफ लगाइदिएस्, कुर्कुलार घरै भात पकाउने दैलो कुचो गर्ने गर्नु पर्दैन।
ए ज्वाइँ,
ए तपाईँ नगराउनुहोस्, कुर्कुलार आइज।
गएन नि।
ल।
होइन है बुढा, त्यो सानो कजेनीको अगाडि मलाई तिमीले त्यसरी गाली गरेको के सोची होलिन् तिमीले मलाई?
होइन ए ज्वाइँ, आफ्नो छोरालाई रगत पाइएन भनेर सबै रिस जति ल्याएर मेरो छोरीमाथि पोख्ने? यस्तै पारा हो भने मैले मेरो छोरीलाई लिएर जान्छु। ए छोरी, ल हिँड जाऊँ।
हे तेरी ससुराबा, तपाईँ पनि कुनै पनि विधवा महिलाको अगाडि आफ्नो बुढीलाई माया गर्न हुन्न कि? यदि मैले धारोमा उनीसँग मायाले कुरो गरेको भए सानो कजेनीले आफ्नो मरेको बुढो सम्झिन्थिन् र मन दुखाउँथिन्। यदि उनको मन दुखेको भए त्यसको गुनेगार हामी हुन्थ्यौँ। कि कसो मालती?
हो बुवा, उहाँले जे गर्नुभयो ठिक गर्नुभयो। ए साँच्चै तपाईँहरू यहाँ यसरी बोल्नभन्दा अस्पतालतिर जानुस्, रगत त किन्न पनि पाइएला नि।
साँच्चै ससुर भए जा।
तपाईँहरू हिँड्दै गर्नुहोस्, म यसो माडेर आउँछु।
ल छिटो आउनुहोस् है। जा, तेरो मैले लान्छु कि घरसम्म।
भो मैले लान्छु।
अब बुढो हुँदा हुँदै पनि के बोक्ची हो।
ल अगाडि।
समाजको अगाडि गाली गरेर मेरो अगाडि खुब ठिक्क पार्छ नि ज्वाइँले। यिनकी छोरी पन्थ्याउन भनेर बसेको, अहिले त फेरि यिनको छोरो पनि आइलाग्यो। यदि यिनको छोरो बाँच्यो भने बाउ छोरी छोरो मिलेर मेरो छोरीलाई बसिखान दिन्नन्। यिनको छोरालाई त जसरी पनि मार्नुपर्छ, बाँच्न दिनुहुन्न।
भन्छन् साने।
ओ नेगेटिभ रगत त कहीँ पनि पाइएन। यहीँ कहीँ किनेर हुन्छ कि के गरेर हुन्छ, मेरो छोरालाई बचाउनु पर्यो हजुर।
नआत्तिनुहोस् हजुर, नआत्तिनुहोस्, आत्तिनु पर्ने कुनै कुरा छैन। उहाँले रगत पाइसक्नुभयो।
डाक्टर साहब, नातिलाई भेट्न जानु त मिल्छ नि?
मिल्छ हजुर, मिल्छ। बिरामीको होस अझै आएको छैन। बिरामीको होस आउन अझ 2-4 घन्टा समय लाग्छ। जानुहोस्, नआत्तिनु होला है।
छोरी तँ यहाँ,
अँ बुवा,
यसलाई रगत कसले दियो त?
बाहिर हेर्नुहोस्, कसले दियो भने मैले देखाउँछु।
सानो, तँलाई धेरै धेरै धन्यवाद है। तँलाई गरिब सानो जात भनेर मैले धेरै हेपेँ, तर आज आएर तैँले रगत दिएर मेरो छोरालाई बचाइस्। तेरो यो गुण मैले कहिले भुल्दिनँ साने।
भुल्नै भएन नि मने। त्यो रामलालले गर्दा मेरो हातको पिटाइ तैँले कति धेरै खाइस्। यसको बदला राम्रैसँग लिनुपर्छ। वीरनगर, कतै मैले तँलाई पिटेर मन त दुखा छैनस् नि?
छैन छैन काजीबा, अब म हजुरको घरमा काम गर्न बसेपछि म हजुरको छोरा जस्तै त हो नि। यदि छोराले गल्ती गरिहाल्यो भने बाउले पिट्ने अधिकार त बनिहाल्छ नि। होइन है काजीबा, त्यो लाउरे बा कतिसम्मको घटिया मान्छे होइछन् है। मसँग शिकार खेल्न जान्छु भनेर बन्दुक मागेर लगेर साने भाइलाई मार्न जाने।
भयो भयो मने, एउटै कुरो दोहोऱ्याइ नराख्न। मेरो घरबाट त्यो रामलालले बन्दुक लिएर गएर सानेलाई मार्न खोज्नुको परिणाम के हुन्छ भोलि बिहान त्यसले राम्रोसँग थाहा पाउँछ।
हो काजीबा, त्यसलाई चखाइदिनै पर्छ। हेर्नु त बन्दुक पनि कस्तो फोहोर बनाएको।
ए बुहारी, तिमी कपडा धोएर आयौ?
हजुर बुवा।
ल मने, हामी पनि जाऊ।
हुन्छ हुन्छ,
होइन बुवा, कहाँ जाने कुरा गर्दै हुनुहुन्छ?
कता हुन्थ्यो र बुहारी? भाइ घर जाने बेलामा यो घरमा अशुभै अशुभ भएको छ, एकपटक हेराउने ठाउँमा जानु होला है भनेर भनेको थियो। वनको बाघले खाला नखाला, यो मनको बाघले खान्छ भनेर भन्थे। एकचोटि हामी पुगेर आउँछौँ, तिमीले घर कुरेर बस है।
हुन्छ बुवा।
मने हिँड्छ।
हस् काजीबा।
साने, साने, यसरी रगत दिएपछि शरीर कमजोर फलफुल ल्याइदिएको, लौनु खानुहोस्।
दुखै दुःखले थाकेको शरीर एक दिन फलफुल खाँदैमा के बलियो हुन्छ ल लादा, भाउ पर्दैन।
चुप लगाएर खानुहोस् कुरुकुरु। लौनु खानुहोस्,
भाउ
लौनु के?
तिमीले नि खाउ न, लु
तपाईँले खानु के?
यति खाऊ के
त्यसो भए तपाईँले यो खानु।
खाउ न, के हेली होली न है, कहिले जुठो नखाए जस्तो गर्ने।
भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
राधालाई यहाँ छोडेँ भने बर्बाद हुने जस्तो छ। राधालाई पनि सँगै घर लिएर जान्छु। ए सानेलाई फलफुल खुवाउँदैछस्?
अँ बुवा,
ए ल ठिक छ ठिक। छोरी मलाई पैसाको जो गर्न घर जान पर्ने भयो, त पनि हिँड मसँग सँगै।
भाइलाई छोडेर जाने र?
साने भएपछि के चिन्ता भयो र? साने म पैसाको जो गरेर नआउन्जेल छोरोको राम्रो ख्याल गरेस् है। ल छोरी हिँड,
लौनु।
राख राख।
स्याउको त टेस्ट गरेँ, अब यो केलाको टेस्ट गर्नु के?
होइन है बा, के हेरेको यसरी?
छोरी, तेरो बिहा भएर आएको पनि यत्रो समय भइसक्यो, ज्वाइँले एउटा तिलहरी समेत बनाइदिन सकेका छैनन् है।
बनाइदिनु होला नि बुवा बिस्तारै।
अब बिहा गरेर आइसकेपछि त आफ्नो हक अधिकार पनि त खोज्न पर्यो नि। अब बनाइदिनुहोस् भन्, यसरी नबोलेर त हुन्न, बुझिस् नि कुरा त।
बुझेँ बुवा,
ए साँच्चै छोरी, छोरीसँग तेरो यसो टटाङ टुटुङ हुन्छ कि नै?
अहिलेसम्म भएको छैन।
अहिलेसम्म भएको छैन भनेर यसरी नबस, 2-4 दिनपछि हुनसक्छ। एउटा राम्रो केटो खोजेर त्यसलाई पन्साइदिउँ भनेको अर्को घाँडो पनि आइलाग्यो। ज्वाइँ आउनुभयो,
अँ आएँ ससुराबा।
बाबुलाई कस्तो छ त अहिले?
बाबुलाई त होस आएको छैन, 2-3 घन्टापछि होस आउँछ भनेछ। अलिकति पैसाको जो गर्न पर्ने भयो, त्यही भएर आयौँ हामी त।
अनि अस्पतालमा बाबुलाई कसले कुरिया छ त अहिले?
सानेले कुरिया छ। बरु ससुराबा त्यो काँचो मान्छे छ, तपाईँ जानुहुन्छ कि त्यसलाई कुर्नु?
हुन्छ ज्वाइँ, म अस्पतालमा गएर बस्छु, बाबुलाई हेर्छु, तपाईँले पैसाको चाँचो पाँचो गरेर छिटो आउनुहोस्, म जान्छु।
ल ल ससुराबा ल हुन्छ।
नानी, तपाईँले भान्साको काम गर्नु, मैले गोबर सोत्तर गर्छु आमा भनेर आएकी मान्छे किन टोलाएर बसेकी? के भयो र?
हेर्नु न आमा, उता अस्पतालमा भाइको होस आयो कि आएन, बुवाले घर हिँड भनेर लिएर आउनु। मलाई त भाइको जात्रै चिन्ता लाख।
चिन्ता किन नलागोस्, आफ्नो भाइको माया कुन चाहिँ दिदीलाई पो हुन्न र। बुवा पनि तल्ला गएर कान्छाका पैसा सरसापट्टि गरेर उतैबाट हस्पिटल जान्छु भन्नुभएको छ। मेरो बुवा त अघि नै जानुभयो, तिमी पनि जाऊ।
अनि यो गोबर सोत्तर?
यति जा अब गोबर सोत्तर त म गरिहाल्छु नि।
हुन्छ आमा। बुवाले फेरि के भन्नु नि?
ल बुवाले के भन्ने हो र आफ्नो भाइलाई भेट्न जाँदा नि? यदि केही भन्नुभएछ भने म छँदैछु, जाऊ। ल ज्योति खाने यति दुध बढाउने होइन। मिठो मिठो खोज्छ क्या जेमा राजुले पनि फेरि।
यति भएपछि त पुग्ला नि। ए छोरी, फेरि कहाँ हिँडिस् त?
हस्पिटलमा कि भाइलाई भेट्न?
म गएपछि तँलाई किन जान पर्यो?
म पनि जान्छु न के, भाइलाई के भयो होला कस्तो भयो होला भन्ने तपाईँलाई जस्तो भुटो लाग्छ, मलाई पनि त लाग्छ होला नि।
होइन, तँलाई भाइको माया लाग्दैन भनेर भन्न खोजेको कहाँ हो र? सबै परिवार भएर अस्पताल किन जान पर्यो भन्न खोजेको हो नि। अब 2-4 घन्टापछि होस आउँछ भन्थ्यो डक्टरले, पैसाको जो पनि गरेँ, अब गएर म लिएर आइहाल्छु भाइलाई घर, तँ घर जा।
नाइ के बुवा, नाइ, म पनि जान्छु।
यो कति जिद्दी थियो भने ल हिँड त त्यसो भए।
साने, कस्तो छ अहिले बाबुको अवस्था?
ए ठिकै छ, ठिकै छ ससुला बुवा। ए ससुला बुवा भन्न आएको लाउरे बुवाका ससुला बुवा। अब 1-2 घन्टापछि होस आउँछ भन्नु डाक्टर साहबले।
बाबु जाऊ न बाहिर गएर मलाई सुर्ती ल्याइदेऊ, त्यो मान्नेवाला ल्याइदेऊ है।
हजुर। ए हुन्छ। अब सुर्ती आउने कहाँ पाइने हो? अरे मान्ने सुर्ती भन्थे, आँखोलाई चल। लाउले बुवासित मलाई गोली हानेर मार्न त तिमी नि गएका हुन् नि, तिनका लागि मैले सुर्ती केलाई ल्याइदिउँ? यो अस्पतालमा बसेका बेला सुर्ती खान हुन्न, गाली गर्नुहुन्छ डाक्टर साहबले भनेर अहिले फकाउँछु। मलाई के स्वाद भयो ल, दुनियाँको काम गर्दै मलाई बस्न सक्छु ल, एक्लो लागेछ ल।
नमस्कार, आजको भिडियो त हजुरहरूले हेरिसक्नु भएको होला। भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र हजुरहरूले कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।